विशेष गरेर हिमालय दर्पण परिवारले जुन गोर्खा गौरव सम्मान पुरस्कारले मलाई सम्मानित गरेकोमा म अति नै खुसी छु र उहाँहरू सबै सबै परिवारलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, म व्यक्तिगत तर्फबाट अनि मेरो परिवारको तर्फबाट। अनि यो मेरो निम्ति होइन, सारा सिक्किमे जनताको निम्ति हो। अनि मैले यो पुरस्कारलाई सिक्किमे जनताको निम्ति डेडिकेट पनि गरेको छु मैले।
NH 9 बहुत दिन से बंद है, ये खुलने के लिए आप लोग सिक्किम गवर्नमेंट से क्या ना क्या किया?
मैं केंद्र सरकार के, हमारा भारत सरकार के माननीय प्रधानमंत्री जी से मेरा भेंट हुआ, गृह मंत्री जी से भेंट हुआ और ट्रांसपोर्ट मिनिस्टर और ट्रांसपोर्ट डिपार्टमेंट के मंत्री साहब सबसे मेरा केंद्र नेतृत्व के साथ मेरा पूरा मीटिंग भी हुआ और मैंने मेरा पक्ष रखा है कि सिक्किम जो अभी बंद है, मतलब प्रतिदिन हमारा 100 करोड़ का नुकसान होता है अभी, है, घाटा होता है। इसलिए अभी विदिन अ मंथ के अंदर, एक महीने के अंदर ये पूरा मतलब पूरा खोल लेंगे और इसके बारे में कमेटी बैठकर फिर बाद में मीटिंग भी हो चुका है अभी बंगाल सरकार, सिक्किम सरकार और केंद्र सरकार के बीच में।
ऑल्टरनेटिव कोई रूट के बारे में सोचा?
मैंने अल्टरनेटिव रूट के बारे में मैंने दिया है। एक तो है हमारा जैसा मल्ली टु सिंगताम और उसके बाद में जहाँ तक सुबुक तक, और मैंने एक रास्ता का अल्टरनेटिव दिया है जिसका मैप भी मैंने दे चुका हूँ। 1917 में ब्रिटिश ने इनका सर्वे किया था, बागरी कोर्ट से लेकर वो सिक्किम का वहाँ ये रोडेथांग में यानी कि एक ट्रेन का रास्ता है, जो रेल का रास्ता है, उसके लिए तो अल्टरनेटिव यही है बस।
सो अझ तपाईँले एउटा एकदम राम्रो कुरा गर्नुभयो, मैले नोट गरेको टिम नेपाली भाषी भएर काम गर्नुपर्छ जबसम्म भारतको नेपालीहरूको नन पोलिटिकल इस्युजहरू आउँछ भनेर भन्नुभयो नि, त्यसलाई अलिकति विस्तारमा।
जति पनि नन पोलिटिकल इस्युजहरू यदि आयो भनेदेखि नेपाली भाषीहरूमाथि आयो र हामीले बोल्नुपर्ने गोर्खाहरूको कुराहरूमा बोल्नु भयो, तर पोलिटिकल हुनु भएन। तर नन पोलिटिकल कुनै पनि इस्युहरूमा हामी सबै एक भएर अगाडि बढ्नुपर्नेछ, एउटा टिम नेपाली भाषी भएर बढ्नुपर्नेछ भन्ने मैले सबैलाई आह्वान गरेको छु। मलाई लाग्छ सबै एक भएर हामी अगाडि बढ्नेछ भन्ने मलाई आशा लाग्छ।
11 जाति अथवा
जस्तो प्रकारले 11 जाति हो, तपाईँ दार्जिलिङ कालिम्पोङ यो भेग गर्नु, तर हाम्रो निम्ति हाम्रो राज्यमा 12 जाति हो, किनभने हामीले माझीलाई पनि हामीले समावेश गरेको छौँ, त्यसो भन्दा हाम्रो 12 भयो र हाम्रो निम्ति 12 अनि यहाँको निम्ति 11 जातिलाई जनजातिको मान्यता दिने जुन अहिले क्रम चलिरहेको छ त्यसलाई अझै पनि यसलाई जोड दिएको भए हामी मिलेर नै काम गर्नुपर्नेछ। र मेरो पक्षबाट पनि मैले जहिले पनि केन्द्र सरकारलाई जति बेला म माग गर्छु यो 12 जातिलाई जनजातिको मान्यता दिनुपर्छ भन्ने माग राख्दाखेरि म पश्चिम बङ्गालका 11 जातिको पनि कुरा गर्छु कि हामी एउटै, जसरी लिम्बू तामाङले जो जनजातिको मान्यता पाए, सिक्किम र पश्चिम बङ्गालकोले पनि पाएको, अरू अरू राज्यकोले पाएको छैन।
तर हजुरले नेपाली भाषाको मान्यताको त्यो इतिहास पनि बताउनु भयो नि, त्यति बेला समस्त नेपाली भाषीहरू एक भएर सिक्किमले नेतृत्व दिएको थियो। यो 11 जाति यता उता 12 जातिको पनि प्यान इन्डिया नै मुभमेन्ट हुनुपर्ने, जस्तो दार्जिलिङ र सिक्किममा हुनुपर्ने, त्यसमा सम्भावना छ दार्जिलिङको एमपीहरू, नेताहरू अनि हजुरहरू गएर केन्द्र सरकारलाई संयुक्त रूपमा भेट्ने?
त अहिले हामीले जुन आफ्नो व्यक्तिगत रूपमा त हामी कुरा गरिरहेको छौँ, तर यसलाई एउटा टिम बनाएर अगाडि बढ्यो भने राम्रो हुन्छ। सिक्किम अनि दार्जिलिङ कालिम्पोङ एउटा टिम बनाएर एउटा टिम, सलिड टिम बनाउनुपर्छ। टिम नेपाली भाषी बनाएर लग्यो भने झन् राम्रो हुनेछ। यो यसको लागि हामी काम गर्छौँ।
सर, आज तपाईँले जुन चाहिँ प्राप्त गर्नुभएको सम्मान छ, यो सिक्किमलाई, सिक्किमे जनतालाई डेडिकेट गर्नुभएको छ, के कारणले अलिकति?
किनभनेदेखि आज म जुन पदमा छु त्यो सिक्किमे जनताको कारणले गर्दैछु। यदि म सिक्किमे जनताको मलाई म प्रति आशीर्वाद नभएको भएदेखि, म प्रति समर्थन नभएको भएदेखि, म प्रति विश्वास नभएको भएदेखि म यो जग्गामा हुन्थेन। अनि यो जग्गामा नभएको भएदेखि म यो जतिवटा मैले काम गरेको छु त्यो काम गर्ने मैले मौका पाउँथेन। त्यही कारण मैले काम गर्ने मौका पाएपछि नै आज म सम्मानित बनेको छु, किनभने त्यो अवसर मैले प्राप्त गरेँ। अनि त्यो अवसर दिलाउने चाहिँ सिक्किमे जनता नै हो। त्यसले गर्दा मैले यसलाई सिक्किमे जनताप्रति डेडिकेट गरेको छु।
Thank you.